ग्रेरेटर नेपाल, भारत पाकिस्तान युद्ध र नेपालको भूमिका विषयमा केही विचारहरू। आजको दिन भारत र पाकिस्तानबीच युद्ध भइरहेको खबर आएको छ। यस्तो परिस्थितिमा नेपालले पनि गम्भीर चासो दिनुपर्ने आवश्यकता छ, किनभने यस्ता क्षेत्रीय तनावहरूको असर नेपालमा पनि पर्न सक्छ। भारतले विगतमा नेपालको भूभाग अतिक्रमण गरेको स्पष्ट उदाहरणहरू छन्, जसमा लिम्पियाधुरा, लिपुलेक र कालापानीको विषय उल्लेखनीय छन्। नेपालको भूमि फिर्ता दिने त परै जाओस्, भारतले उल्टै नेपाली जनता र सरकारमाथि विभिन्न दबाब सिर्जना गरिरहेको देखिन्छ। यस्तो अवस्थामा नेपालको सार्वभौमिकता र भूमिको संरक्षणका लागि नेपाल सरकारले कडा र स्पष्ट धारणा लिन जरुरी छ। नेपालसँग भएका पुराना सन्धिहरू र भूसीमाको आधारमा भारतले पहिलोपटक नेपाललाई सम्मान गर्नुपर्छ। गोर्खा सैनिकको प्रयोग वा नेपाली सेनाको समर्थनको कुरा उठाउनु भन्दा पहिले भारतले नेपाली भूभाग फिर्ता गर्नु, नेपालप्रति सम्मानजनक व्यवहार गर्नु र बडा भाइको भूमिका न्यायसंगत ढंगले प्रस्तुत गर्नु आवश्यक छ। भारत पाकिस्तानको युद्ध धर्मको नाममा गरिएको झगडामा परिणत भएको देखिन्छ। यस्तो संवेदनशील विषयमा भारतले सुदूर अपरेसन, डिप स्ट्राइक ओपरेसन गर्नुभन्दा पहिला वार्ता, कूटनीति र अनुसन्धानमार्फत समाधान खोज्नु बुद्धिमानी हुन्छ। यस प्रकारको सङ्घर्षमा नागरिकहरू पनि पीडित बन्न सक्छन्, त्यसैले युद्ध चर्काउनु भन्दा मिलेर समाधान खोज्नु नै दुवै राष्ट्रको हितमा हुन्छ। अन्त्यमा मैले व्यक्त गरेका विचारहरू कसैलाई मन नपरेमा क्षमा चाहन्छु। सबैलाई अनुरोध गर्दछु, यो सन्देशलाई मन परेमा लाइक, कमेन्ट र फलो गर्न नबिर्सनुहोला। जय नेपाल।